जिन्दगीको दौडधुपले जिउनै बिर्सिसकेका यी आत्मा, रहर बिसाएको यो मन अनि साह्रै थाकेको यो शरीर। कसैको बाध्यता त कसैको रहर, कसैको यथार्थ त कसैको जाल। जिन्दगी के हो? जिउनुको अर्थ के हो? प्रश्न मनमा उब्जिरह्यो। सङ्घर्ष र कठिनाइको लामो झडप परिसकेको यो जिन्दगीमा आज स्वतन्त्रताको जित भयो। म यो स्वतन्त्रताको जित सुन्दर यात्राबाट सुरुवात गर्न चाहन्छु। पहाडसँगै ठोकिँदै हिँडेको त्यो खोला जस्तै एक यात्री बन्न चाहन्छु। आखिर त्यो खोला र मेरो जिन्दगीको एकमात्र लक्ष्य खुल्ला आकाशमुनिको सुन्दर समुद्र।
Hello guys, good morning. Welcome back to my YouTube channel. I guess you guys are wondering where we are going, where we are heading towards. आज हामी जाँदैछौँ, guess where? हामी जाँदैछौँ हलेसी, and that's my place. Halesi खोटाङमा पर्छ। आज हामी हलेसी जाँदैछौँ टोखाबाट। So it's surprisingly like हुन्छ नि एउटा न्यू डेस्टिनेसन फर अस. हामी अहिलेसम्म हलेसी कहिले गएको छैनौँ and we are starting our journey from Tokha. I'm enjoying a lot. I'm very much excited because this place is new to me. म त्यही ठाउँमा मेरो गाउँ भएर पनि म अहिलेसम्म त्यो ठाउँमा चाहिँ पुगेको छैन। So let's go. अनि त्यसपछि तपाईँहरू हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने हामीलाई हौसला मिल्छ अझै केही गर्नको लागि, अगाडि बढ्नको लागि। So guys please stay tune. अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। खासमा 4 बजे हिँड्ने प्लान भएको थियो, बट यताउता गर्दाखेरि 6 बजिहाल्यो। बिहानीको हावा यस्तो फ्रेस चलिरहेछ, लाइक निन्द्रा हराइसक्यो क्या, रातभरि नै निन्द्रा लागेको थिएन त्यति एक्साइटमेन्टको कारणले गर्दाखेरि। हामी चाहिँ टोखा हुँदै सामाखुसी निस्किन आँटिसकेछौँ। धोका दिनेलाई के गरौँ न खोइ, तिमी हाँसबो मै बाँचौला रोइ। यो घर जाने मान्छे फर्किने मान्छे कहिले कम हुँदैन क्या हो भने बाटै पछि कुरेर बसेर हुन्छ गाडीलाई। अझ झन् यो कोटेश्वरमा भयो, अनि यो हाइवे लाग्ने बाटोमा त कहिल्यै पछि पुस्ता गाडी लिन्न नानी भन्ने बस्नुहुन्छ भने न पुस्ता गाडी मिठो हुनु। कसम माया लाएर अस्ति दुईटा लिइदिएको बेकार ल्याए जस्तो लाग्यो घर जाँदाखेरि, गुलियो मात्रै। त्यसैले यस्तो कुराहरूमा चाहिँ पैसा खर्च नगरौँ है गाइस। दुःख गरेर हुन्छ आन्टीहरूले, तर पैसा त्यही अनुसारको राखेर क्वालिटी खालको बेच्नु भयो भने चाहिँ एकदम राम्रो हुन्छ है। ल अब हामी चाहिँ यहाँ धुलीखेलबाट राइट लागेर जाँदैछौँ। यहाँबाट लेफ्ट गयो भने चाहिँ तपाईँहरू यता सुकुटे हुँदै अनि दोलखा हुँदै पनि उता खुरकोटमा चाहिँ जोइन हुन सक्नुहुन्छ, तर त्यो चाहिँ लामो रुट हो। सो यताबाटै जाँदै काठमाडौँबाटै जाँदै हुनुहुन्छ भने चाहिँ सर्ट रुट चाहिँ यही हुन्छ, राइटबाट लागेर जानु होला। यदि होइन तपाईँहरू घुम्दै आउने हो भनेर सोचेमा हुनुहुन्छ, सैलुङहरू होइन त्यतातिर घुम्दै आउने भनेर सोचिरहनु भएको छ भने चाहिँ तपाईँ अथवा दोलखातिर हुनुहुन्छ भने चाहिँ तपाईँ त्यो रुट युज गरेर त्यो रुटबाट पनि तपाईँ खुरकोट आउन सक्नुहुन्छ। अब हामी खाजा खाने ठाउँ खोज्छौँ। भोक लागिसक्यो, हिजो बेलुका पनि भात खाएको थिएन। यस, खाजा खाने ठाउँ आयो। यहाँ चाहिँ अब हामी एकछिन रोकेर खाजा खाएर अनि त्यसपछि निस्किनेछौँ। ल गाइस, हामी चाहिँ खाजामा सुक्खा रोटी, तरकारी, अन्डा खायौँ। अनि फेरि अन the road हामी आइसकेका छौँ हाम्रो गन्तव्यतिर बढ्नको लागि। तपाईँहरूलाई अहिलेसम्म हाम्रो भिडियो कस्तो लाग्दैछ? प्लिज राम्रो लाग्दैछ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है मेरो च्यानललाई।
अझै बाटोमा धेरै दृश्यहरू देखाउन बाँकी नै छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मूलकोटबाट चाहिँ फेरि उकालो लाग्दैछौँ। यो चाहिँ क्वालिटी बिच रिसोर्ट। अस्ति भिडियोमा दामी पानीले उ गरेको देखाएको थियो, अहिले सफा गरेर फेरि मेन्टेन गरिहाल्छ नि। धन्नले त्यस्तो के बिग्रेको चाहिँ छैन रहेछ त्यति धेरै। त्यहाँबाट चाहिँ अलिकति उकालो छ। बाटोहरू अलराउन्ड अब यहाँ माथि चाहिँ दामी नै होला, किनभने जुन तल तल खोला छेउमा छ त्यहाँ चाहिँ बाढीले खोला के अरे बाटोहरू बगाएको थियो, भत्काएको बिगारेको थियो भने यो चाहिँ अलिकति हाइटमा छ, त्यही भएर यतातिर चाहिँ त्यस्तो टेन्सन छैन। तर अलिकति अगाडि गएपछि उता पनि भन्न सकिन्न, किनभने प्लेनै थियो बाटोहरू, खोला छेउमै थियो, उता पनि नबिगार्यो कि। म पनि धेरैचोटि धेरै धेरै पछि आएको हो, अब हेर्नै पर्छ अगाडि बढेर। जस खुर्कोट चाहिँ यहाँदेखि 17 किलोमिटर रहेछ। यहाँ चाहिँ हामी एकछिन ड्रोन सट लिनलाई गयौँ। अब हेरौँ ड्रोन सट कस्तो आउँछ। अनलाइन बाटो रमाइलो छ अहिलेसम्म। यहाँ चाहिँ ठाउँ ठाउँमा माछा मार्नलाई जालोहरू पनि बिछाएको रहेछ है खोलामा। अब यस्तै हो, पहाडतिर धेरै बस्ती हुँदैन, बाटो चाहिँ पुरै छ, अब धेरै बस्तीहरू चाहिँ छैन, अलिअलि छेस कतै कतै मात्रै देख्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको हामीले काठमाडौँदेखि नै ट्याङ्की फुल गराएर आएको थियो पेट्रोल, अब लगभग आधी आधी जति भइसकेको छ। सायद हलेसीतिर नै भर मिल्छ होला, अब हेर्दै जाउँ न। फेरि पेट्रोल नभए त होइन कसरी अगाडि बढ्ने हो र। पेट्रोल पम्पै त कुन्नी, तर त्यो बोतलवाला पेट्रोलहरू चाहिँ पाइन्छ कि हो। बरु तपाईँहरू भोकै आउनु भयो भने चाहिँ यतातिर चाहिँ अलिकति खानेकुरामा दुःख पाउन सक्नुहुन्छ। अब पसल पनि छ्यास छ्यासी छैन, कता कता एक दुई घर मात्रै देखिन्छ, अनि होटलहरू चाहिँ छैन यहाँनिर। सायद अब हलेसी नपुगिन्जेसम्म त्यस्तो केही पनि हुँदैन होला, त्यही पनि हामी अपडेट दिँदै गर्छौँ। तर बिजी रोड चाहिँ छैन है, यो बाटो आउँदाखेरि पिर गर्नु पर्दैन, जाम हुन्छ यताउता हुने छैन, बिजी रोड छैन, एकदम खुल्ला, एक दुईवटा मात्रै गाडी देखिन्छ अनि बाइक अलिअलि देखिन्छ, त्यति हो। अब हामी पुरै पहाड राजमार्गतिर छिरिसक्यौँ। पहाडी मार्गमा यस्तै हो। यहाँ चाहिँ उकालो उकालो बाटो रहेछ।
सहज यात्रा कसलाई मन पर्दैन र? तर यात्रा गर्दै जाँदा कति कठिनाइहरू आइपर्छ टुङ्गो हुँदैन। कठिनाइ र सङ्घर्ष गरेर पुगेको गन्तव्यले कहिले पनि निराश भन्ने पक्कै हुन दिँदैन। कुरा यति हो, समय लाग्ला पुग्नलाई, गाह्रो होला हिँड्नलाई, तर गन्तव्यसँग पुगेपछिको रमाइलो बेग्लै हुन्छ। कुरा बाटोमा गर्ने यात्राको मात्र होइन, जिन्दगीको यात्राको पनि हो। त्यसैले हार नमानी आफ्नो गन्तव्यमा पुग्ने कोसिस भने पक्कै गर्नुहोला।
त्यो पुल क्रस गरिसकेपछि चाहिँ हामी ओखलढुङ्गा पुग्दो रहेछौँ। खासमा यो चाहिँ ओखलढुङ्गाको हर्कपुर भन्ने ठाउँ हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ठुलो बोर्ड, welcome to Okhaldhunga भनेर।
राम्रो बनाइएको रहेछ इन्ट्री बोर्ड। अब बाटो चाहिँ कस्तो छ हेर्दै जाउँ। यदि तपाईँको ब्याट्रीले चल्ने साधन छ भने पनि यहाँ फास्ट चार्ज सिस्टमहरू पनि रहेछ, त्यो पनि गर्न पाउनुहुन्छ, त्यसको दुःख छैन। ल यहाँनिर धेरै गाडीहरू देखिन्छ चार्ज गरेर राखेको। अब यता अगाडिबाट एउटा दाइले भने अनुसारको बाटो छुट्टिन्छ अरे, हलेसी जाने चाहिँ हामी राइटतिर लाग्नुपर्ने हुन्छ भन्दै हुन्थ्यो। अब त्यो हेर्दैछौँ कहाँबाट छुट्टिने हो, त्यो म तपाईँहरूलाई देखाइहाल्छु है। यहाँ बाटोको बिचमा मन्दिर रहेछ, सायद त्यही मन्दिर भएरै मन्दिर नभत्काएको होला, मन्दिरहरू भत्काउनु मिल्दैन नि त, त्यही भएर त्यहीँनिर बाटो बनाएको छ। हिलेपानी 4 किलोमिटर। त्यो पहाड भए पनि बाटो चाहिँ निकै राम्रो बनाएर चाहिँ पिचै छ सबै। ल साथीहरू, हामी अलिकति उकालो चढिसकेपछि यहाँ बिचमा आइपुगेको छौँ। यहाँदेखि लेफ्ट लागेर जानुभयो भने चाहिँ तपाईँहरू ओखलढुङ्गा पुग्नुहुन्छ भने यहाँबाट राइट गएपछि हलेसी पुग्नुहुन्छ, यो चाहिँ नजिक नै होला। अनि हलेसी चाहिँ यहाँदेखि 40 किलोमिटर छ है त। अब हामी यहाँ राइट लागेर अगाडि बढ्नेछौँ। यो ठाउँलाई चाहिँ हिलेपानी मितेरी भन्ज्याङ पनि भनिँदो रहेछ। अब अरू अरू बाइकवालाहरू पनि देखाएको छौँ निकै अगाडि बढिरहेको, सायद हलेसी जाने आज धेरैजना हुनुहुन्छ। पहाडको बाटो हो, उकालै उकालो, ओह्रालै ओह्रालो, उकालो ओह्रालो, कतै रमाइलो छ। यतिसम्म पनि प्रगति भएको छ एटलिस्ट बाटोमा। सायद अब चाहिँ ओह्रालोको बाटो हो जस्तो लाग्यो मलाई, फेरि कहाँदेखि उकालो सुरु हुन्छ थाहा नै हुँदैन। ल साथी हो, यो चाहिँ दुधकोसीको पुल हो। यहाँदेखि चाहिँ यो चाहिँ दुधकोसी हो अनि यहाँदेखि चाहिँ खोटाङ जिल्ला सुरु भइसकेको छ। अहिले हामी तुवाचुङ नगरपालिकामा छौँ। अब यहाँबाट हामी सिधै गइसकेपछि चाहिँ हलेसी पुग्छौँ। तर फाइनली हाम्रो गाउँको जिल्ला छोयो यहाँबाट। अनि दुधकोसी पनि हाम्रो जिल्लामा चाहिँ बग्ने दुधकोसी नै हो। सो दुधकोसीदेखि पारी पुगेपछि चाहिँ हाम्रो यो खोटाङ जिल्ला चाहिँ सुरु भइसक्यो। यो ठाउँलाई चाहिँ जयराम घाट भन्छ। यहाँ एकछिन खाजा खाएर अब हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ। के गर्नु, खोटाङमा छिर्यो मात्रै, सुँगुरको मासु पाएको छैन, राँगाले चलाएर हिँड्नु पर्यो। आयो भरेतिर चाहिँ सुँगुरको मासुले छुन्छ कि हलेसीतिर। अब बाटोमा विश्राम गर्दै आइयो, त्यही भएर ढिलै भयो भनौँ। अहिले दिउँसोको लगभग 4 बज्न लागिसक्यो। अब यहाँबाट 32 किलोमिटर भनिसकेपछि हामीले 45 मिनट्स टु 1 our चाहिँ यहाँबाट लाग्ने हुन्छ। जस दिदीले मिठो खाजा खुवाउनु भयो, पेट अलिअलि टर्न भयो। अब खानु चाहिँ खाएको छैन बिहानदेखि, टर्न भयो। अब हामी अगाडि बढ्छौँ अनि सायद खाना चाहिँ भोलि बेलुकाको उतै खान्छौँ। अघि चाहिँ ओह्रालै ओह्रालो थियो भने अब यहाँबाट चाहिँ बाटो उकालो लाग्छ जस्तो लाग्दैछ मलाई। घाम अस्ताउनु लागिसक्यो, कतिखेर पुग्ने हो? जे होस्, मैले सोचेँ भन्दा बाटो चाहिँ अलिक लामो नै रहेछ। हामीले हुन त बाटोमा अब यताउता गर्दा नि ढिलो भयो हो, फोटोसोटो खिचेर, त्यही पनि बाटो चाहिँ सोचे भन्दा लामो रहेछ।
यदि उताबाट गएको भए हामी गाईघाट पुगेर पनि अहिले साउने दिप्लुङ ए सरी धापलाङतिर चाहिँ पुगिसक्यौँ। र ठिकै छ, सबर का फल अच्छा होता है, मिठा होता है भन्ने सुनेको थिएँ। कष्ट गरे राम्रै फल पाइन्छ, त्यही भएर let's have patience. अनि त्यसपछि हलेसी पुगेपछि हामी फेरि हलेसीको सेरोफेरो तपाईँहरूलाई देखाउने नै छु। So until then please watch our video अनि don't forget to subscribe our channel. ठुलो ठुलो पहाडहरू चट्टानहरू देखिन्छ। ओहो, निकै उकालो बाटो रहेछ है यहाँ चाहिँ। अब त्यही त सोचिरहेको थियौँ अघि हामीले, हलेसी त पहाडमा छ, यो ओह्रालो ओह्रालो झन् तराईतिर कहाँ आयो भनेर सोचिरहेको थियो। अनि अब गाउँतिर त बाटो यस्तै हो नि त, ओह्रालो ओह्रालो आउँछ, त्यसपछि फेरि उकालो उकालो गरेर। यो चाहिँ ल्यान्डस्केपको कारणले गर्दाखेरि यही अनुसारको बाटोहरू बनाइएको हुन्छ कि गाउँतिर चाहिँ, पहाडतिर। अब साँझ परेसँगै चिसो चिसो हावाले पनि हान्न थालिरहेको छ। घाम छैन, दिउँसभरि गर्मी भयो, अब जाडो हुन थाल्यो। वाह, कस्तो राम्रो ठाउँ यार। यहाँ अगाडि के भएछ? एक्सिडेन्ट भएछ क्या? दुई गाडी बिचमा झडप परे जस्तो छ। ठिक छ, यस्तै हो, सानो बाटो छ, अगाडि पछाडि अगाडि पछाडि टेनेर गर्दै हिँड्ने होला, अनि ठोक्यो होला। तर बब्बाल ठाउँमा रहेछ यो, चट्टानै चट्टानले बनेको डाँडा।
ओके फ्रेन्ड्स, हामी फाइनली हलेसी मन्दिर आइपुगेको छौँ। अनि it was quite long journey होइन, हामीले सोचेको भन्दा धेरै टाइम लियो, किनभने अब बाटोहरू पनि त्यस्तै छ बिच बिचमा होइन, अलिक अफ रोडिङ टाइपको पनि थियो, अनि धेरै घुमाउरो भएको हुनाले गर्दा अलिक ढिला भयो। अनि फ्रेन्ड्स त्यही हो, अब गुगल म्यापको भरोसा गरेर चाहिँ नआउनु, किनभने त्यसमा अब टाइम दिएको हुन्छ यति घन्टामा पुगिन्छ भनेर, तर त्योभन्दा अलिक बेसी या त लाग्न सक्छ। अब depends on how you come, तपाईँ आफू कसरी प्रिपेयर भएर आउनु भएको छ त्यसमा पनि डिपेन्ड गर्छ। बल्ल तल्ल बल्ल तल्ल एउटा राम्रो ठाउँमा रुम पाएछौँ मैले चाहिँ, अनि त्यही भएर। अनि यो चाहिँ हाम्रो रुमबाट देखिने भ्यू हो, it's beautiful. अनि त्यहाँ माथि चाहिँ ध्वजाहरू लगाएको छ, सायद त्यतातिर चाहिँ गुम्बा होला, अनि हलेसी महादेव चाहिँ यता छ। सो अब हामी यहाँनिर चाहिँ बेलुकाको आरती हेर्न जान्छौँ। के कस्तो छ चलिरहेछ त्यो तपाईँहरूलाई देखाइहाल्छौँ। तर अहिले चाहिँ एकछिन आएर एकछिन फ्रेस फ्रेस भएर यताउता गर्दा ओर्दा निकै नै ढिला भइसकेको छ, साँझै परिसकेको छ। सो आरती हेर्न जाउँ अनि त्यहीँबाट हेरौँ कस्तो छ हलेसी भनेर, because I have never been here before, this is my first time as well.